दुर्गा प्रसाईं सहित तीनकुने घटनामा संलग्न भएका 7 जनालाई पुर्पक्षका लागि थुनामा पठाइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले शुक्रबार दुर्गा प्रसाईं सहित 7 जनालाई थुनामा राख्न आदेश दिएको थियो। त्यसपछि उनीहरूलाई दिल्ली बजार कारागार चलान गरिएको हो। 32 जनालाई भने धरौटी माग गरेर पुर्पक्षमा राख्न आदेश दिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले 7 जना मध्यराति नै कारागार चलान भएको बताएका छन्। तीनकुने घटनाका मुख्य योजनाकार भनिएका दुर्गा प्रसाईं, घरमा आगो लगाएको आरोप लागेका गोकर्ण शाही, सरोज गौतम, दण्डपाणी रेग्मी, सीसीटीभी फुटेजमा तोडफोड गर्ने केशव बस्नेत, जडीबुटी प्रशोधन केन्द्रमा आगजनी गर्ने र करिडोरमा भएको गाडीमा तोडफोड र आगजनी गर्नेलाई अदालतले नै थुनामा पठाउन आदेश दिएको हो। राज संस्था पुनर्स्थापना सहितका एजेन्डामा संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर प्रसाईको आह्वानमा चैत 15 गते तीनकुनेमा हिंसात्मक प्रदर्शन भएको थियो। उक्त घटनामा 2 जनाको मृत्यु भएको थियो। उक्त घटनामा संलग्न भएको भनिएका राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा भने अहिले पनि फरार छन्।